नमस्कार सबैजनालाई। हाम्रो चाहिँ भर्खरै बनेको यो घर चाहिँ बिक्रीमा छ है। घर चाहिँ लगभग जग्गा कति छ बाबा?
3 आना 1 पैसा जग्गा।
3 आना 1 पैसा छ। अनि यो चाहिँ हाम्रो पार्किङ रह्यो है।
यो अगाडि
अनि अगाडि बाटो चाहिँ 20 फिटको छ।
17 बाई 14को पार्किङ, एउटा ठुलो एसयुभी गाडी अट्छ, 5-6वटा मोटरसाइकल अट्छ पार्किङमा।
अनि हामीले
यतापट्टि चाहिँ हाम्रो भाडाको लागि दुईवटा कोठा तयार गरेको छौँ। अलिकति फोहोर भर्खर रङ सुरु गरिरहेको छौँ। यो मिनी बङ्गला टाइपको घर हो होइन। अब यो भइसकेपछि यतापट्टिबाट हामी चाहिँ छिर्छौँ। जो घरबेटी हुन्छ यहाँबाट छिर्छ। यहाँबाट छिरिसकेर यो ढोका क्लोज गरिसकेपछि यहाँबाट अर्को छुट्टै घर जस्तो आवाज आउँछ।
यहाँबाट चाहिँ छुट्टा छुट्टै सिस्टमको बनाएको छौँ होइन। अनि यहाँनिर चाहिँ यो पानी ट्याङ्की छ होइन,
यहाँ पानी ट्याङ्कीहरू छ, लगभग 10,000को पानी ट्याङ्की छ।
यो छ।
हाम्रो यो काठको रेलिङ होइन। अनि त्यसपछि आएर यो ग्रिन लाइट पनि राम्रो खालको ग्रिन लाइट हालिदिएको छ।
एन्ट्री भइसकेपछि हाम्रो यहाँबाटै एउटा ठुलो हल,
18 बाई 14को बैठक घर छ यो।
एउटा ठुलो बैठक देख्न सक्छौँ र बैठकको सँगै एट्याच भएको एउटा बरन्डा पनि छ है, देख्न सक्छौँ। सरसफाइको काम हुँदैछ। अब कति जतिमा फिनिसिङ हुन्छ त यो घर?
यतापट्टि बाटो बढीमा एक महिनामा यो फिनिसिङ हुन्छ।
यहाँ यस्तो डिजाइन छ है।
बढीमा यसमा पार्केटिङ हुन्छ होइन, यो पार्केटिङ हुन्छ। फर्स्ट यही कोठामा छ। यतापट्टिबाट हाम्रो एउटा बेडरुम छ,
रङ गर्नै बाँकी छ होइन। यहाँनिर एउटा अगाडिपट्टि बेडरुम छ। सबै रुममा फल सिलिङ गर्नुभएको छ।
11 बाई 13.5को बेडरुम।
फल सिलिङ चाहिँ सबै रुममा रहेछ है।
यता एउटा हाम्रो मास्टर बेडरुम छ, जो वास्तुअनुसार निर्माण गरिएको घर हो यो।
र यतापट्टि चाहिँ एउटा यो रुम छ,
यो मास्टर बेडरुम, यो बाथरुम छ, सरसफाइ हुन्छ।
मास्टर बाथरुम।
यतापट्टि कमन बाथरुम छ, बैठकबाट यतापट्टि कमन बाथरुम।
यहाँनिर एउटा कमन बाथरुम छ,
अब यहाँबाट हामी माथि गइसकेपछि हाम्रो किचन आउँछ, यहाँ किचन डाइनिङ हल आउँछ। यतापट्टि हाम्रो किचन,
किचनको डिजाइन होइन। यहाँनिर डाइनिङ भयो। ल यता पकाउने ठाउँ यता रहेछ र यहाँनिर एउटा बेसिन हात धुनलाई, वासिङ मेसिनको एरिया, किचन यो रह्यो।
यो हात धुनलाई खाना खाइसकेपछि हात धुने यतापट्टि एउटा स्टोर छ।
अनि त्यसपछि यहाँनिर एउटा स्टोर पनि छ है किचनमा, चामल ग्यास स्टोर गर्ने सबै सुविधा छ घरमा।
यतापट्टि एट्याच मन्दिर राखिएको छ सानो
अनि यहाँ माथिपट्टि चाहिँ भर्याङको एन्डमा माथिपट्टि आएर एउटा मन्दिर छ र यता सँगै एउटा एट्याच बाथरुम सहितको मास्टर बेडरुम छ यहाँ माथिपट्टि देख्न सक्छौँ।
मन्दिर राखिएको छ। यतापट्टि फेरि एट्याच बाथरुम छ, बेडरुम। यता ओपन स्पेस बाटो
अनि त्यसपछि अब माथिपट्टि आइपुग्यो हामी पछि यहाँनिर एउटा टेरेस देख्न सक्छौँ।
20 फिटे बाटो अगाडि।
20 फिटे बाटो छ अगाडि। अनि यो एकदम राम्रो डिजाइन छ, माथिपट्टि हेर्न सक्छौँ है। अनि माथि गइसकेपछि यो गोल भर्याङबाट एउटा ठुलो स्पेस माथि पनि छ, यहाँ माथि पनि छ, ठुलो स्पेस छ, देख्न सक्छौँ हामीले। लगभग यो घर चाहिँ अब 1 देखि 1.5 महिनाभित्रमा कम्प्लिटली फिनिसिङ हुने छ है। यही हो। अब तल झरौँ। यो लोकेसन चाहिँ कहाँ हो भनिदिनु त?
यो इमाडोल को चाहिँ तपाईँको चौकीदेखि इमाडोलको एउटा प्रहरी चौकी छ, त्यो चौकीको ठ्याक्कै पछाडिपट्टि पर्छ। र 11 मिटरको जुन बाटो छ गर्खुदेखि 2 किलोमिटरको रेन्जमा पर्छ यो। मेन हाइवेबाट चाहिँ 500 मिटरभित्र पर्छ।
हाइवेबाट 500 मिटरभित्र।